ए तुलसा, आइस त।
आए काकी, अब भोलिदेखि काममा पनि आउँछु।
के को काममा आउने नि? चुप्प लाएर बुहारी बनेर आउने नि।
हे ईश्वर, तिम्रो लीला पनि अपरम्पार छ है। दुःख दिँदा पनि सहनै नसक्ने गरिदिन्छ र खुसी दिँदा पनि सोच्नै नसक्ने गरिदिन्छ। मैले जिन्दगीमा कति कुराहरू पाएँ, कति कुराहरू गुमाएँ, त्यो त मैले हिसाब गरेको छैन। तर अब भने राम्रो हुने बाटो देखाइदेऊ है।
त्यो हल्ला गर्ने मान्छे को हो? मेरो छेउमा लिएर आइज त, त्यसलाई खुकुरीमा रगत नलाग्ने गरी काटिदिन्छु। तुलसा मेरो बहिनी हो, टुल्की मेरो भान्जी हो। जसले होइन भन्छ नि तिनीहरूलाई मेरो छेउमा पठाइदे।
त्यसलाई मेरो घरको बुहारी हुनुपर्ने। हेर मालती, जसरी हुन्छ तिलक र तुलसाको बिचमा खटपट ल्याउनु पर्यो।
हामीलाई यो समाजले बाँच्न नदिने भए छोरी। आखिर दाजु बहिनीको जस्तो पवित्र सम्बन्धलाई पनि छोडेन यो पापी समाजले।
तँलाई र मलाई पो थाहा छ यो कुरा झुटो हो भनेर, गाउँलेहरूलाई के थाहा? ओल्लो गाउँ, पल्लो गाउँ, माथिल्लो गाउँ, तल्लो गाउँ सब हल्ला भएको छ यो कुराको। बाबु लच्छा।
काकी, काकी।
के भयो मालती, किन आत्तिएकी?
तुलसा र प्रेम काका।
तुलसा र प्रेम काका के भयो भन्न?
राम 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 राम, छि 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 छि, कसरी भन्नु काकी?
छिटो भन्न, के भयो?
तिनीहरू त एउटै ओछ्यानमा भेटिएछन्।
हावा कुरा गरेकी मालती तैँले?
के हावा कुरा गरेर? मैले मेरो आँखाले देखेर आएकी हुँ।
के छ प्रमाण तसँग? नचाहिने कुरा नगर है।
यस्तो कुरामा जिस्किनुहुन्न क्या मालती?
प्रमाण छ मसँग, हेर्नु यहाँ, नपत्याए हेर्न हिँड्नु न, गाउँलेहरू सबै भेला भइसकेका छन्। हेर्नुहोस् फोटाहरू।
हामीले भनेको हो र गाउँभरि त्यस्तै हल्ला छ।
त्यही त, मान्छेले शङ्का त गरिहाल्छन् नि, एउटाको बुढा छैन अर्काको बुढी छैन।
तैँले त मन पराएकी केटी हो क्यारे, केटी पनि के भन्नु हौ, नानी कि आमा। अब त थाहा पाइस् होला नि, अस्ति हामीले भन्दा पत्याएको थिइनस्।
तुलसा, यो सब के हो?
यसले केही बोल्दिन, बोल्ने खालको काम गरे कि भए पो बोल्छ त।
मुख छ भन्दैमा जे पायो त्यही नबोल बहिनी, यो सबै झुटो।
आँखाले देखेको कुरो पनि झुटो हुन्छ?
तपाईँहरूले हामीलाई बुझिदिनुहोस्। हामी बीच दाजु बहिनीको मात्रै सम्बन्ध छ। यो सब कसरी भयो हामीलाई केही थाहा छैन।
यस्तो बेहोसीमा के के भयो भनेर कसैलाई पनि थाहा हुँदैन।
मालती, मुख सम्हालेर बोलाइ। जे हुनु भइसक्यो, अब गाउँलेहरू सबैजना यहीँ छौँ, अब यो कुरा यहीँ सिद्धाउनु पर्छ।
कहाँ त्यसो भनेर हुन्छ? यो सानो कुरो हो, पुरै गाउँ नै बदनाम भयो नि। यिनीहरूलाई त गाउँ निकाला गर्नुपर्छ।
कसले निकाल्छ गाउँबाट? लु हेरौँ त। हामीले कुनै गल्ती गरेको छैन, यो सबै हामीलाई फसाउने चाल हो।
त्यसो भनेर हुन्छ? तपाईँहरू यो गाउँमा बस्नुहुन्छ भने हामी बस्दैनौँ यो गाउँमा।
किन नबस्ने हामी? गल्ती चाहिँ यिनीहरू गर्ने, हामी चाहिँ बखण्ड पाउने। यिनीहरूलाई त गाउँ निकाल्नै पर्छ। तुलसा र प्रेम मध्ये एकजनाले गाउँ छोड्नै पर्छ।
तिलक, तैँले त अलिक कुरा बुझेको छस् नि, सम्झाइँदैन यिनीहरूलाई।
पाइस् होला नि, अस्ति हामीले भन्दा पत्याएको थिइनस्। यसले केही बोल्दिन, बोल्ने खालको काम गरे कि भए पो बोल्छ त।
हामीले कुनै गल्ती गरेको छैन, यो सबै हामीलाई फसाउने चाल हो।
यस्तो बेहोसीमा के के भयो भनेर कसैलाई पनि थाहा हुँदैन।
तुलसा र प्रेम मध्ये एकजनाले गाउँ छोड्नै पर्छ।
तिलक, प्रेमको घरमा त मान्छे जम्मा भएका छन् रे त, म त्यही सुनेर आएको।
म पनि भर्खर त्यही पुगिरहेको काका।
हेर तिलक, प्रेम र तुलसालाई षड्यन्त्र गरेर नराम्रो बनाउन खोजिरहेछ।
खै काका, मैले त केही कुरा बुझ्नै सकिरहेको छुइनँ। अब आफ्नो आँखाले नदेखेको भए पनि कसैले षड्यन्त्र गरेको हो कि भन्नु, तर आज जुन घटना घट्यो त्यो मेरो आँखाले प्रत्यक्ष देखेको छ।
कहिलेकाहीँ आफ्ना आँखाले देखेको कुरा पनि झुटो हुन सक्छ तिलक।
जता हेऱ्यो त्यतै लथालिङ्ग भयो मेरो जिन्दगी पनि। कपास जस्तो हलुको मुटु कुनै बेला सबैभन्दा भारी हुँदो रहेछ। म साँच्चीकै एक्लो भएँ काका। जीवनमा मेरो हाँसोभन्दा पनि आँसु धेरै भयो। अब त हाँस्न पनि डर लाग्छ। अलिकति हाँस्न खोज्छु, फेरि कुनै न कुनै नयाँ पीडा थपिहाल्छ। सायद भाग्य नै मसँग रिसाएको होला।
तिमीहरूलाई कसले षड्यन्त्र गर्यो भन्ने कुरो मैले पत्ता लगाइसकेँ। ल हिँड्नु जाउँ। यिनीहरू दुईजना हुन् तिमीहरूलाई त्यस्तो गर्ने।
ए तुलसा, के हेरेर बसेको? जुत्ताका माला लगाइदेऊ न, ल्याऊ।
ए तुलसा, जुत्ताको माला चाहिँ नलाइदे है, मैले भन्दैछु, जुत्ताको माला नलाइदे, जुत्ताको माला चाहिँ नलाइदे है मलाई, जुत्ताको माला नलाइदे भनेको।
ए मालती, के भयो?
काकी, मलाई त कति धेरै डर लागिरहेछ, हामीले के गर्यौँ त्यस्तो?
नडरा, म छु नि, हिँड्छ बरु। आइज, उठ।
तर मैले तपाईँलाई चाहिँ माने काकी, माने, कस्तो सबैको अगाडि ठिक्क पार्न जान्नुभएको भने।
ठिक्क पार्नु परेन त, त्यो तुलसा भनेपछि प्राणै फाल्थ्यो त्यो तिलक। आज त आफ्नै आँखाले देख्यो।
आफ्नै छोराको यतिसम्म नराम्रो चाहने आमा चाहिँ पहिलोचोटि देखेको है मैले।
म त्यसको जन्म दिने आमा होइन,
होइन, के भन्नुहुन्छ हौ काकी, यस्तो कुरामा नजिस्किनु न।
जिस्केको होइन, म तिलकको सौतेनी आमा हुँ।
म यो गाउँमा बसाइ सरेर आएको 7 वर्ष भयो, तर यो कुरा त कसैको मुखबाट पनि सुनिएन त।
तिलकको विश्वासले गर्दा नसुनेको हो। तिलकले मलाई आफ्नै आमालाई जस्तो माया गर्छ।
अनि अहिले तिलकको आमा चाहिँ कहाँ हुनुहुन्छ त?
भगवानको घरमा तिलक सानै हुँदा उसकी आमाले संसार छोडेर गई। त्यसपछि उसको बाउले मसँग विवाह गर्यो। तिलकले आमाको माया पाउँदैन भनेर त्यसको बाउले तिलक 10 वर्ष नपुगुन्जेल अर्को सन्तान नजन्माउने भनेर निर्णय गर्यो। तिलक 5 वर्ष पुग्दा द्वन्द्वकालमा त्यसको बाउ बेपत्ता भयो। आज आउलान् भोलि आउलान् भन्दा भन्दा यतिका समय बित्यो। तिलकलाई लागेको छ कि उसकी आमा बितेपछि सानी आमाले उसलाई नै छोरा मानेर अर्को सन्तान जन्माइनन्। त्यसलाई के थाहा भित्री कुरा? सम्पत्ति सबै त्यसको नाममा छ। त्यो सम्पत्ति मेरो नाममा नआउन्जेल त्यो तुलसासँग बिहे गर्न दिनु हुँदैन। पहिलाको त्यसको घरबार पनि मैले नै बिगारिदिएको। ल कुरा यही हो, सम्पत्ति सबै मेरो नाममा आएपछि तँलाई पनि राम्रै खुसी बनाउँछु। ल हिँड।
धेरै चिन्ता नलि बहिनी, हामीलाई नराम्रो सोच्नेहरूलाई नै पाप लाग्छ। मैले एउटा निर्णय गरेँ,
कस्तो निर्णय दाइ?
भान्जीलाई ठुलो मान्छे बनाउनु पर्छ। तिमीहरूको पनि जाने ठाउँ कहीँ छैन, तिमीहरू यहीँ बस। हामीलाई यस्तो अवस्थामा पुर्याउनेहरूलाई पत्ता नलगाएसम्म म गाउँ छोड्छु।
यो के भन्नुभएको दाइ?
मेरो त जाने ठाउँ धेरै छ, तिमीहरूको कहाँ छ र? तिमीहरू यहीँ राम्रोसँग बस्दै गर, म बेला बेला फोन गर्छु। साँच्चै त्यो तिलकेको मन राम्रो छ है, त्यसले हामीलाई बुझेको छ। सारा गाउँ समाजको अगाडि त्यसलाई अलिक अप्ठ्यारो भएको मात्रै हो, त्यो नबुझ्ने मान्छे होइन। र मलाई अर्को कुरा पनि राम्ररी थाहा छ, मेरो बहिनीले पनि मलाई बुझ्छ, मेरो कुरा नाइ भन्दैन। त्यसैले म गाउँ छोड्छु।
तिलक, जे भयो भयो, केही बिग्रेको छैन बाबु। तुलसालाई तैँले चिनेको छस्, मैले चिनेको छु। बेकारमा किन तनावमा बस्छस्? हिँडभित्र, यस्तो चिसोमा नबस, बिरामी पर्छस्।
बहिनी, म जान्छु है।
दाइ, म एकचोटि अन्तिमपल्ट सबै गाउँलेहरूसँग हात जोडेर हामी गलत छैनौँ भनेर भन्छु नि। त्यही पनि उनीहरूले हाम्रो पीडा बुझिदिइहाल्छन् कि।
आफ्नो पीडा आफैलाई मात्र थाहा हुन्छ बहिनी। यहाँ एउटा मान्छेले अर्काको पीडा बुझिदिने भएको भए पीडा भन्ने शब्द नै हुँदैन थियो।
मामा,
राम्ररी बस है मान्छे। मामाले के बन्दोबस्त गर्छ।
आमा, हामीलाई मामाले छोडेर जानुभयो। आमा, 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 आमा।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
अहिले भर्खरै तपाईँहरूले तुलसा सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला। अझै राम्रो बनाउने प्रयास गर्ने नै छ। तपाईँहरूले दिनुभएको जुन माया छ, यति थोरै समयमा यति धेरै मन पराइदिनु भएको छ, तपाईँहरूको यो अथाह मायालाई हामीले आत्मसात गरेर अझै राम्रो बनाउने प्रयास गर्नेछौँ। के कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। कथालाई अझै कुन तरिकाबाट अगाडि बढाउँदा राम्रो हुन्छ हामीलाई सल्लाह सुझाव दिनुहोला र हामीसँग हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँलाई नयाँ नयाँ भाग, नयाँ नयाँ स्वादमा हामी पस्किने नै छौँ। लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हामीलाई माया गरिदिनु होला। धन्यवाद।